हामी ह्युमन बिइङ होइन, हामी मान्छेहरूलाई पनि एकदमै मोटिभेसनको जरुरत छ। जसरी मोबाइललाई चाहिँ चार्जर चाहिएको, जसरी चाहिँ बाइकलाई चाहिँ पेट्रोल चाहिए जसरी, गाडीलाई डिजल पेट्रोल चाहिए जसरी है, हाम्रो मानव शरीरलाई पनि चाहिँ के चाहिन्छ त? ऊर्जा चाहिन्छ है। ऊर्जा त्यसै आउँदैन, ऊर्जा खाना खाएर मात्रै हुँदैन है। सोच विचारमा ऊर्जा आउनुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हजुरहरूको सोच विचारमा भर पर्छ, हजुरले कस्तो सोच्नुहुन्छ, हजुरहरूले चाहिँ कस्तो प्लानिङ गर्नुहुन्छ है, अनि त्यसपछि हजुरले गरेको प्लानिङलाई चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्नुहुन्छ होइन, सबै कुराहरूमा भर पर्छ। Good morning guys, warm welcome to day 112 of 365 days guys है त। सो हामी 112 दिनमा आइसकेका छौँ गाइज है। So yes, it's amazing achievement. हजुरहरूको साथ सहयोग सपोर्टको कारणले गर्दाखेरि सबै कुराहरू राम्रो हुँदै गइरहेको छ गाइज है। सो म चाहिँ ट्रान्सपोर्टेसनको वेटिङमा छु, ट्रान्सपोर्टेसन पनि आइसकेको जस्तो लाग्छ। Alright guys, good morning everyone. आशा छ हजुरहरू सन्चै आराममा हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आराममा छु गाइज है। सदाको जसरी आज पनि म ड्युटी स्टार्ट गरिसकेको छु। म जाँदैछु आज दोहा फेस्टिभल सिटी, हजुरहरूलाई थाहै छ है, मैले हिजो भनेको थिएँ। सो आज दोहा फेस्टिभल सिटी जाँदैछु, ट्रान्सपोर्टेसनको वेटिङमा छु गाइज, ट्रान्सपोर्टेसन आउँदैछ है। राइट गाइज, सो अब कफी खाने पनि समय आज मिलेन, आज पनि अलिक छिटो छिटो जानुपर्ने भयो, सेलको प्रिपरेसन सबै कुराहरूले गर्दाखेरि चाहिँ है। सो अब चाहिँ ट्रान्सपोर्टेसन आउँछ, त्यसपछि ट्रान्सपोर्टेसनमा म चाहिँ सट्ट जान्छु गाइज है। कफी उतै गएर खान्छु, ड्युटीमै गएर खान्छु सबै कुराहरू। आजको चाहिँ मोटिभेसन कोट्स के छ भन्दाखेरि गाइज, अपग्रेड your thinking भन्ने छ है। सो आजको मोटिभेसन कोट्स के छ भन्दाखेरि गाइज, अपग्रेड your thinking भनेको छ है। कन्टिन्युसली अपग्रेड your thinking होइन, भनेको मतलब चाहिँ अब तपाईँको चाहिँ हाम्रो जुन सोचाइ छ त्यसलाई चाहिँ अलिकति अलिकति वृद्धि विकास गर्ने, अलिक राम्रो किसिमको सोचाइ गर्ने, अलिकति ठुलो खालको सोच गर्ने होइन, पोजिटिभ सोच गर्ने, यस्तो कुराहरू गर्नुपर्छ हाम्रो चाहिँ विकास वृद्धि गर्नको लागि, हाम्रो चाहिँ उन्नति प्रगति हुनको लागि भन्न खोजेको गाइज है। So yes guys, let's start our day. बाँकी कुरा के हुन्छ कस्तो हुन्छ हजुरहरूलाई चाहिँ म देखाउने नै छु गाइज, स्टे ट्युन है। सो गाइज, हजुरहरू सबैजनालाई thank you भन्न चाहन्छु। राइट गाइज, देख्न सक्नुहुन्छ म डिएफसी आइपुगेको छु है। अलिकति चाहिँ हावा चलिरहेको छ, सिरसिर सिरसिर हावा चलिरहेको छ, तर गर्मी भइसक्यो, जाडो के अरे गर्मी चाहिँ लागिसकेको छ गाइज है, पुरै गर्मी भइरहेको छ, ल हेर्न सक्नुहुन्छ। गाइज देख्न सक्नुहुन्छ आज पनि एकदम बिजी बिजी भएर चाहिँ मैले भर्खरै चाहिँ स्टारबक्समा आएर चाहिँ यसो कफी र चाहिँ क्रोसन्ट खानु पऱ्यो आज भनेर चाहिँ आइरहेको छु गाइज है। सो यस, एकदमै बिजी भयो आज पनि है त। गाइज देखिसक्नुभयो, म र मेरो साथी आएर चाहिँ यहाँ स्टारबक्समा आएर चाहिँ खाना खाइयो। आज बाहिर जाने खासै समय मिलेन। स्टारबक्समा चाहिँ अब हाम्रो चाहिँ वाइफाई पनि फ्री हुन्छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो आफ्नै कम्पनी भएको कारणले गर्दाखेरि आउने अनि यहाँ बसेर चाहिँ कामहरू पनि गर्न मिल्छ, त्यो कारणले गर्दाखेरि चाहिँ म यहाँ आएको थिएँ होइन। सो आज पनि एकदमै बिजी बिजी भएको छ गाइज। आज तपाईँलाई थाहै छ, अब आज फर्स्ट डे अफ हाम्रो चाहिँ प्रमोसन लन्च आजबाट है, त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै बिजी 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 भएर गाह्रो भइरहेको छ। त्यही त बिजी भइन्छ होइन, कहिले कहिले बिजी भइन्छ, तर बिजी भए पनि गिभअप गर्नु हुँदैन गाइज है। So we need to keep going है। हाम्रो लक्ष्य, हाम्रो चाहिँ जुन प्लान प्रिपरेसन जुन हुन्छ त्यसमा चाहिँ पछाडि नहटिकन अगाडि बढिराख्नुपर्छ है त, कन्टिन्युसली कन्सिस्टेन्टली गाइज है।
हुन्छ, सधैँ खुसीको दिन पनि हुँदैन, सधैँ दुःखको दिन मात्रै पनि हुँदैन, कहिले दुःख कहिले सुख होइन, लाइफमा कहिले के कहिले के हुन्छ। विगत 2-3 देखि तपाईँहरूले देख्नुभयो होला मलाई होइन, मेरो भिडियो भ्लगहरू पनि अलिक सर्ट सर्ट भइरहेछ, किनभने मेरो टाइम एकदमै सर्टेज भइरहेछ कि। अनि जब तपाईँको टाइम सर्टेज हुन्छ नि त्यतिखेर चाहिँ तपाईँलाई चाहिँ रियलाइज हुँदो रहेछ कि त्यो इम्पोर्टेन्स अफ टाइम के है, त्यो हुँदो रहेछ। So one of my friend came here in the Starbucks. Yeah, get coffee. What you like? Alright guys, देख्न सक्नुहुन्छ Mr. Alvin, one of the handsome men I told you already last time. Yeah, he is here with the coffee. Yeah, we are here with the coffee, guys. Thank you very much. Stay tuned. Look at them, they are so busy eating, yeah, in the Starbucks.
Thank you, Milan, for sponsoring.
Welcome. Thank you very much. Thank you. We need to celebrate the success, guys, okay? Always celebrate the success. Alright साथीहरू, देख्न सक्नुहुन्छ म चाहिँ अहिले ड्युटी सकेर घर जाँदैछु। आज पनि एकदमै बिजी भयो गाइस, हजुरले देखिसक्नु भएको छ सबै कुराहरू है। बाँकी कुरा म बिस्तारै देखाउँदै गर्छु। Alright, thank you. Alright guys, देख्न सक्नुहुन्छ डिएफसीको इभिनिङको भाइब्स है। ल हेर्नुहोस् sky, look at the sky man, look at the sky man. जाँदैछु म ट्रान्सपोर्टतर्फ है। ट्रान्सपोर्टेसन चाहिँ हाम्रो र सिक्समा बसिरहेको हुन्छ। Alright guys, duty सकेर जाँदैछु ट्रान्सपोर्टेसनतर्फ है त। हल्का सिरिसिरी हावा चलिरहेको छ, इभिनिङको भाइब्स देख्न सक्नुहुन्छ। It's amazing guys है। ल हेर्नुहोस् इभिनिङको भाइब्स है, लुक्स सो अमेजिङ गाइस। जाँदैछु म ट्रान्सपोर्टेसनतर्फ, बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने छु गाइस, स्टे ट्युन है। सो स्टे ट्युन गाइस है। Busy day, one of the busy day भन्न चाहन्छु फेरि अघि पनि। त्यस्तै छ काममा चाहिँ अलिकति प्रेसर लोड बढिरहेको छ गाइज है। But however we will never give up guys. Alright, let's go. Alright guys, देखिसक्नुहुन्छ म चाहिँ डिनरको अगाडि बसिसकेको छु है, डिनर खानको लागि चाहिँ। सो गाइज, हिजोको चाहिँ यो मुङ्गो दाल थियो है, त्यो हिजोको मुङ्गो दाल प्लस अनि आज चाहिँ मैले टक्क अम्लेट बनाएको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको चाहिँ हजुरहरूले पहिलोचोटि देख्नुभयो होला सायद। यो चाहिँ पुरै जिराहरू हालेर पुरा जिरा पड्काएर बनाएको चाहिँ नि अन्डा हो, एकदमै हेल्दी गाइज है। सो यस गाइज, सुरु गरौँ है त। खै त हजुरहरूले गरम गरम भन्नुभयो नि त। एकचोटि नेपालमा एकदमै प्रचलित थियो कि हरेक कुरा खाँदा पनि जे गर्दा पनि सुरु गरौँ है भनेपछि गरम गरम भनेपछि मात्रै बल्ल सुरु हुन्थ्यो होइन त। त्यस्तो चाहिँ थियो। त्यस्तै आज ल सुरु गरौँ गाइज। अलराइट गाइस, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा गाइस एकदम मुरी मुरी धन्यवाद है हजुरहरू सबैजनालाई। आजसम्म 112 दिनसम्म चाहिँ कन्टिन्युसली तपाईँले चाहिँ डे 1 जनवरी 1 तारिकबाट अहिलेसम्म तपाईँहरूले चाहिँ जुन किसिमको चाहिँ एउटा माया देखाउनु भएको छ, जुन किसिमको एउटा चाहिँ तपाईँले लोयलिटी देखाउनु भएको छ, जुन किसिमको एउटा चाहिँ लगाम अथवा एउटा भनौँ न निरन्तर तपाईँहरूको चाहिँ साथ सहयोग सपोर्टको कारणले गर्दाखेरि चाहिँ आज ऊर्जा मिलेको छ, जोस जाँगर होइन, त्यो कारणले गर्दाखेरि मोटिभेसन मिलेको छ गाइज। हामी ह्युमन बिइङ होइन, हामी मान्छेहरूलाई पनि एकदमै मोटिभेसनको जरुरत छ। जसरी मोबाइललाई चाहिँ चार्जर चाहिएको जसरी चाहिँ बाइकलाई चाहिँ पेट्रोल चाहिए जसरी, जसरी गाडीलाई डिजल पेट्रोल चाहिए जसरी है, हाम्रो मानव शरीरलाई पनि चाहिँ के चाहिन्छ त ऊर्जा चाहिन्छ है। ऊर्जा त्यसै आउँदैन, ऊर्जा खाना खाएर मात्रै हुँदैन है, सोच विचारमा ऊर्जा आउनुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हजुरहरूको सोच विचारमा भर पर्छ, हजुरले कस्तो सोच्नुहुन्छ, हजुरहरूले चाहिँ कस्तो प्लानिङ गर्नुहुन्छ है, अनि त्यसपछि हजुरले गरेको प्लानिङलाई चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्नुहुन्छ होइन, सबै कुराहरूमा भर पर्छ। त्यो कारणले गर्दाखेरि म भन्न चाहन्छु हजुरहरू सबैजनालाई एकदमै पोजिटिभ थिङ्क गरेर अगाडि बढ्नुहोला है। अनि त्यसपछि त्यही हिसाबले चाहिँ रिजल्ट आउनेछ है। हजुरहरूको यो अपरम्पर माया जुन छ, तपाईँले देखाउनु भएको छ, त्यसको लागि चाहिँ म एकदमै आभारी छु है। धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई दिएको जुन माया छ, तपाईँलाई कुनै न कुनै you know वेबाट चाहिँ हजुरहरूलाई रिटर्न आउनेछ है त गाइज। सो तपाईँहरूलाई थाहै छ, हजुरहरूले केही दिनुहुन्छ भने केही पाउनुहुन्छ है त गाइज। सो युनिभर्सको रुल्स हो यो, हाम्रो चाहिँ यो संसारको यो रुल्स हो, संसारको यो चाहिँ नियम हो है। हजुरले केही दिँदै हुनुहुन्छ भने केही पाउनुहुन्छ है त गाइज। किनभने यदि तपाईँले दिनुभयो भने मात्रै पाउनुहुन्छ कि, तर तपाईँले दिनु भएन भने पाउनुहुन्न है त। त्यो कारणले गर्दाखेरि चाहिँ माया, हेल्प, केयर है, सपोर्ट होइन, जति पनि कुराहरू छन् सबै कुरा दिनुपर्छ है। पैसा मात्रै दिने दिने होइन है। तपाईँले चाहिँ मान्छेलाई चाहिँ डिमोटिभेट भएको बेला मोटिभेट गर्नुहोस् है। हजुरले चाहिँ दिन सकेको कुरा, आफूसँग जे छ त्यो चाहिँ खुल्ला दिलले दिनु पऱ्यो है। त्यो गर्नुभयो भने चाहिँ के हुन्छ त, राम्रो हुन्छ गाइज है त। सो आजको दिन पनि देखिसक्नुभयो, म दोहा फेस्टिभल सिटीमै गएको थिएँ होइन। दोहा फेस्टिभल सिटीमा गएर धेरैभन्दा धेरै साथीहरूसँग भेटेर चाहिँ आज चाय कफी खाइयो, हजुरले देखिसक्नु भएको छ होइन। It was so amazing, guys. Sharing love, sharing success, sharing, celebrating the success is one of the greatest things है। हजुरले आफ्नो लागि आफूले सक्सेस सेलिब्रेसन गर्नुपर्छ। अब कुनै पनि क्षेत्रमा चाहिँ तपाईँ सफल हुनुभयो भने तपाईँ आफूले आफूलाई पनि र आफूसँग साथीभाइहरूलाई पनि के गर्नुपर्ने हुन्छ त, सेलिब्रेट गर्नुपर्ने हुन्छ, मनाउनु पर्ने हुन्छ, रमाइलो गर्नुपर्ने हुन्छ है। So that's how we celebrate the success, guys. हजुरले देखिसक्नु भएको छ मेरो डेहरू जनवरी 1 तारिकबाट चाहिँ तपाईँ कन्टिन्युसली जति पनि साथीहरूले चाहिँ हेर्दै आउनुभएको छ, हजुरहरूले मेरो लाइफस्टाइल देखिसक्नु भएको छ कस्तो छ, एकदम ओर्डिनरी काइन्ड अफ छ है। एकदमै चाहिँ के सरल तरिकाले चाहिँ म जिउँछु, हजुरहरूलाई थाहै छ है। मलाई त्यस्तो किसिमको एकदमै ठुलो लुवाई खुवाई यो मलाई केही छैन। खुसी हुनु पऱ्यो होइन, जहाँ भए पनि ह्याप्पी हुनु पऱ्यो। साथीभाइहरूको सराउन्डिङमा लगेर कसैलाई हार्म हुने, कसैलाई मर्का पर्ने, कसैलाई चाहिँ नराम्रो हुने चाहिँ एउटा कुराहरू गर्दिनँ होइन। हरेक कुराहरू जे गरे पनि, जसो गरे पनि साथ सहयोग सपोर्टको कुरा हुन्छ जहिले पनि गाइज है। I am ready to support you. Yeah, I know you will support me. Alright guys, that's how we gonna grow together, guys. Help each others, grow together. That's the themes है। त्यो चाहिँ हाम्रो के हो त, मोटो हो, मोटिभ हो गाइज है त। Alright, without further delay, धेरै भयो, लामो समय भयो म टङ यति धेरै नबोलेको इन्डिङ पार्टमा, र आज म यति धेरै बोलेँ, बोल्न मन लागेको थियो, लामो समय भएको पनि थियो है। हजुरहरूसँग यसरी चाहिँ कुराकानी गर्न नपाएको गाइज है। यसरी प्रत्यक्ष भेटेर बोल्न नपाए पनि हजुरहरूलाई यो इन्ट्रोमा, ग्रिटिङ सेसनमा र इन्डिङ सेसनमा हजुरहरूसँग यसरी साक्षात्कार गर्नु पाउँदाखेरि म आफूले आफूलाई एकदमै खुसी मान्छु, खुसी ठान्छु है गाइज। सो त्यो कारणले गर्दा, alright guys, thank you very much है। Stay tuned, keep watching, keep loving, share, like, comment, subscribe गरेर चाहिँ हजुरहरूले सकेको साथ सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। Alright guys, thank you very much.